यो प्रोटेस्ट कसैले लिड गरेको प्रोटेस्ट होइन, कुनै पार्टीको लिड गरेको प्रोटेस्ट होइन, यो कोही झोलेको प्रोटेस्ट होइन। यो कुरा हामीले मनन गर्नुपर्छ। हामी सबै युवा पुस्ताहरू, हामी सम्पूर्ण जेन्जीहरू एकजुट भएर लिड गरेर आएको यो मुभमेन्ट हो। यसलाई सक्कली र नक्कली भनेर कसैले भन्न मिल्दैन। हजुरलाई कुनै अर्को जेन्जी समूहले बोलाउँदैछ भने जानुस्, होइन? आजको दिनमा मैले के भन्न चाहेँ भन्दाखेरि हामी यहाँ प्रतिनिधित्व गर्न आएका 10 जना, हाम्रो ग्रुप छ, हाम्रो डिस्कर्ड च्यानल छ, हाम्रो वाट्सएप ग्रुप छ, हजारौँ मान्छे छन् त्यहाँ। त्यहाँ हामीले मेसेज गरेर आज को कोलाई के के मुद्दा राख्न छ भन्नुहोस्, आउनुहोस् भनेर आज दिनभरिमा हामी 12 घन्टा छलफल गरेर ल्याएका मुद्दाहरू हो। अब यो भन्दै गर्दा हामीलाई सक्कली जेन्जी भन्ने कि नक्कली जेन्जी? हामी यहाँमध्ये कोही पनि राजावादी भएको भए, अर्थात् सबैजना राजावादी भएको भए हाम्रो विज्ञप्तिमा राजा हुनुपर्छ लेखेका हुन्थेनौँ र। हाम्रो विज्ञप्तिमा के छ? कुनै दलको पनि हुन हुँदैन राष्ट्रपति। राष्ट्रपति गैर राजनीतिक मान्छे हुनपर्छ, तर देशको लागि केही गरेका, इतिहासका लागि केही गरेका, विकासका लागि केही गरेका।
निरन्तर 5 वर्ष
यदि यहाँबाट कोही राजावादी हो भने यहाँका सम्पूर्ण मान्छे हामी झुन्डेर मर्छौँ। कोहीले प्रुभ गरेर देखाउनुहोस्,
हामी थप्पड हान्नु जे गर्नु सर्नु तयार।
होइन? सरहरूले सक्कली र नक्कली जेन्जी भन्नुभयो, षड्यन्त्र भन्नुभयो। षड्यन्त्र अरू केही होस् नहोस्, षड्यन्त्र आज जेन्जीहरूको नाम बेच्ने हो क्या? षड्यन्त्र आज जेन्जीहरूलाई डिभाइड गर्नु हो क्या? कोही जेन्जी डिभाइडेड छैन। डिभाइडेड आजको दिनमा जेन्जी झोलेहरू हुन् क्या? तीन पार्टीका मान्छेहरू जो राजीनामा दिएर पनि पार्टीका चाप्लुसी गरेर बसिरहेका छन्। हामी यहाँमध्ये कोही पनि ती पार्टीमध्ये छैनौँ, यति याद राखौँ। कोही पनि राजावादी रहेछौँ भने भुल्ने झुन्डेर मर्छौँ। आर्यन जयसवालले आज लेखेर दिन्छ है। साथै समानुपातिकको कुरा गर्नुभयो, होइन? आजसम्म भइराखेको निर्वाचन जुन समानुपातिक प्रणालीमा छ, हामी जेन्जी 22 देखि 28 वर्षको मान्छेले भनेर यो हटाउने त होइन? प्रश्न त गम्भीर छ नि त। हामी 10-12 घन्टामा यसमा 2 घन्टा छलफल नगरेर चाहिँ होइन क्या है। आज 10-12 घन्टाको छलफलमा हाम्रो सबभन्दा प्रमुख मुद्दै यही थियो।
स्थानीय तहको विषयमा नि
हामीले चाहिँ के भन्यौँ भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा आजको दिनमा 165 र 110 जना समानुपातिक सिटहरू छन् नि हाम्रो निर्वाचनमा। आजको दिनमा 110 समानुपातिक सिटमा को आउने गर्छ? समावेशिताको नाममा, महिलाको नाममा को आउने गर्छ? जनजातिको नाममा को आउने गर्छ? दलितको नाममा को आउने गर्छ? मधेसीको नाममा को आउने गर्छ? असल मान्छे आउने गर्छ त कि पार्टीको झोला बोक्ने मान्छे आउने गर्दछ? त्यो बुझ्न पर्यो नि त। सिस्टम आइडियल भएर मात्रै हुँदैन क्या, सिस्टम प्र्याक्टिकल पनि हुनपर्छ। म आफै एक मधेसी हो, होइन? मलाई थाहा छ कि मधेसी आन्दोलन के हो भनेको, किराँत आन्दोलन के हो भनेको। समावेशिता चाहिन्छ आजको दिनमा, सङ्घीय सरकारमा समावेशिता नचाहिने होइन, तर त्यो भन्दैमा समानुपातिक तरिका मात्रै एउटा हो त। प्रत्यक्ष निर्वाचनमा जाँदै गर्दा सम्पूर्ण पार्टीहरूले उठाउने आफ्नो कार्यकर्ताहरूमा 33% समावेशिता इन्क्लुड गर्न सक्दैनन् त।
आफैमा इन्क्लुसिभ।
त्यो पनि प्रणाली त छ होला नि त। हामीले यहाँ राखिएका विज्ञप्तिमा हरेक कुरा डिटेल एक्सप्लेनेसन गरेर भ्याइँदैन, त्यही भएर हामीले आज यो प्रेस मिट गरे हो है। हाम्रो माग के छ भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा 165 जनै गएछ भने कुनै पार्टीले 100 जना उठाइराखेछ भने 33 जना समावेशिता हुन पर्यो। तर समावेशिता भएका मान्छेहरू रोज्न सक्नु पर्यो क्या मान्छेहरूले पनि, होइन? रोजेका समावेशितामा परेका मान्छेहरू आउन पर्यो क्या। जबरजस्ती समावेशितामा परेका फाइनेन्सियली गुड मान्छेहरू आउन भएन क्या। समावेशितामा परेका मान्छेहरू त विपन्न हुन्छ नि त। संविधान हाम्रो लागि बनेको हो कि हामी संविधानको लागि? मेरो उत्तर त्यति मात्रै हो आज। संविधान हाम्रो लागि बनेको हो कि हामी संविधानको लागि? साथै सरले अकाउन्टेबिलिटीको कुरा सोध्नुभयो मलाई, होइन? को अकाउन्टेबल छ आजको लागि, अस्ति दुई दिनमा जे भयो त्यसको लागि, होइन? हामी 12 बाजे जस्तो छैनौँ, हाम्रो समूह पुराना भएका 12 बाजे जस्तो छैनौँ, होइन? We take full responsibility of what happen, होइन? हामीले अकाउन्टेबल आफूलाई ठहराउनु पर्छ जे भयो। त्यो भन्दैमा मैले आफूलाई अकाउन्टेबल ठहराउने होइन, होइन? मैले विप्लवीजीलाई अकाउन्टेबल ठहराउने होइन। पिसफुल मुभमेन्ट गर्ने पनि जेन्जी पुस्ता थिए, तर त्यो भन्दैमा आक्रोशित मान्छे पनि थिए। हामीले के बुझ्नुपर्छ आजको दिनमा भन्दाखेरि पिपल वेयर फ्रस्ट्रेटेड इनफ, होइन? मान्छे यतिसम्मका फ्रस्ट्रेटेड थिए, जेन्जी युवाहरू पनि यतिसम्मका फ्रस्ट्रेटेड थिए। सबको चेत एउटै त हुँदैन नि त, होइन? कसैलाई त जे देखेको सब कुरा जलाइदिए, भएका सब भ्रष्ट मारिदिए, त्यो थियो नि त। तर त्योसम्मको फ्रस्ट्रेसनमा पुर्याउन कसको योगदान हो त? अहिलेसम्म रहेको दमन गर्ने सरकारकै योगदान हो त? अहिलेसम्म रहेको दमन गर्ने प्रतिपक्षकै योगदान हो त? हामी सत्तापक्ष प्रतिपक्ष दुवैको विरोधमा छौँ। अहिलेसम्म भएको, हालसम्म भएको जति पनि सरकार थिए सबको विरोधमा हामी छौँ। आजको सिस्टमले जे गर्यो त्यसले गर्दा भएको त्यो दुई दिनमा जे नरसंहार भएको।
त्यसमा हामी आफूलाई अकाउन्टेबल ठहराउँछौँ। घुसपैठ भएको होला, षड्यन्त्र भएको होला, तर त्यो भन्दैमा हामी पछाडि हट्दैनौँ अकाउन्टेबिलिटी लिनबाट।
अन्तरिम सरकारको गठन गर्न सकिन्छ कि सकिन्न। अर्को भनेको सार्वजनिक सम्पत्तिको नष्ट भयो, त्यो किन भयो, के का लागि भयो भन्ने कुरा। र तपाईँहरू चाहिँ जेनजीहरू स्वयं लडिरहनु भएको छ, इतिहासको संरक्षण गरिरहनु भएको छैन र हामीले आज जुन नेपाल पाएका छौँ त्यो त्यत्तिकै पाएको होइन भन्ने कुरा छ। म क्रमशः मैले बुझेको हदसम्म र हाम्रो समूहले धेरै लामो आज 10-12 घन्टा लामो डिस्कोर्समा हामीले जे जे छलफल गऱ्यौँ म त्यसलाई तपाईँहरूलाई 1 2 3 भन्दै प्रस्तुत गर्छु। पहिलो प्रश्न रह्यो सार्वजनिक सम्पत्तिको विषय। सार्वजनिक सम्पत्ति संरक्षण गर्नका लागि भनेर नै हामी पोखराबाट जो जसले जेनजी प्रोटेस्टमा तपाईँहरूलाई पनि थाहा छ, यो जेनजीको आन्दोलन एउटा कुनै निश्चित व्यक्तिको नेतृत्वमा हुन सकेन है। हामीले एउटा उमेर समूहलाई नेतृत्व मानेर गर्दै आउँदाखेरि सङ्गठन अनि निश्चित एक्ज्याक्टली यो आइडियोलोजी भन्ने कुरामा पनि गहन रूपमा चाहिँ छलफल बिना नै हाम्रो जुन आन्दोलन भयो, हामीले जुन राष्ट्रमा जुन किसिमको वातावरण हामीले भोग्नु पर्यो, त्यो गर्दाखेरि हामीले पहिलो दिनमा हामीले सार्वजनिक सम्पत्ति जोगाउने सन्दर्भमा निकै प्रयास गऱ्यौँ। तर पहिलो दिनको घटना जे घट्यो त्यो घटनाले मलाई लाग्छ हामीभन्दा पनि जनताको समस्यालाई दैनिक रूपमा देख्नुभएका भोग्नुभएका पत्रकारज्यूहरूले अझ धेरै गहन रूपमा महसुस गर्न सक्नुहुन्छ त्यो कुरालाई। अनि त्यो भइसके पछाडि र अन्य राजनैतिक कारणहरू पनि हुन सक्छन्, त्यो ठाउँमा बसेका व्यक्तिहरूको, पदमा रहनुभएका पदासीन व्यक्तिहरूको। त्यो कारणले गर्दा भोलिपल्ट यो तपाईँ हाम्रो उमेर भनेको त रगत दिन सक्ने उमेर भनेर भनेको छ नि त। अनि यस्तो समयमा चाहिँ त्यो जेन्जीहरू आक्रोशित भएर र जेन्जी भन्दा पनि अझ घुसपैठ भएर जेन्जीले त काहीँ पनि हाम्रा सार्वजनिक सम्पत्ति नष्ट गर्नुपर्छ भनेर भनेकै थिएन। अब त्यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट घुसपैठ भएर त्यो आन्दोलनलाई भड्काउने हिसाबले स्वार्थ समूहहरूले चाहिँ त्यसलाई नष्ट गरेका हुन्। त्यो तपाईँहरूकै भिडियोहरूमा, तपाईँहरूकै मिडियामा देखिएको उमेर समूहको व्यक्तिलाई हेर्दै गर्दा पनि त्यो तपाईँ हामी जस्तो कलिलो कलिलो मान्छेभन्दा पनि अझ हामीभन्दा अझ सिनियरले गरेको भन्ने आरोप छ।
तपाईँहरूको पहिचान को हुन् त्यो पनि खुलाइदिनु न।
यद्यपि जेन्जीले यो प्रोटेस्ट गरिसके पछाडि अब यो चाहिँ हामीले गरेकै होइन, घुसपैठ भएको हो भनेर त्यो जिम्मेवारीबाट हामी उम्कन मिल्छ जस्तो लाग्दैन। एउटा चाहिँ मैले त्यो भने। अर्को भनेको संविधान सम्बन्धको विषय छ। यसमा यति बेला म एउटा कानुनको विद्यार्थी भएको हिसाबले पनि संविधानलाई जोगाउनु र हाम्रो समूहमा जति पनि हामीले 10-12 घन्टा लामो संवाद मार्फत यति लेख्न सक्षम भएका छौँ, हामीले संविधान सम्बद्ध गर्ने प्रयासमा बहुतै छलफल गऱ्यौँ र ती प्रोभिजन्सहरूमा टेकेर हामीले जे आन्दोलन जेका लागि भनेर हामीले आन्दोलन गऱ्यौँ, मुख्य तीनवटा राजनीतिक दलबाट कुनै पनि उपाय निस्कन्न, त्यो मात्र होइन, यो राष्ट्र पुनर्निर्माणको लागि चाहिँ एक्जिस्टिङ पार्टीहरू भनेको हाम्रो लागि समाधानै होइन भन्ने भइसके पछाडि अन्तरिम सरकार गठन गर्नुपर्ने भयो। हाल कायम रहेको सङ्घीय संसदबाट अब हामीले त्यहाँबाट पनि निकास दिन सकिने अवस्था हामीले देखेनौँ र त्यसका लागि विज्ञ टोलीको समूह बनाएर प्रधानमन्त्री अन्तरिम सरकार हामीले जुन अन्तरिम मन्त्री परिषद गठन गर्ने भनेका छौँ त्यसका लागि चाहिँ हामीले अब अहिले आवश्यकता अनुसार चाहिँ सिभिल सुप्रिमेसी नै कायम रहन सक्ने गरी चाहिँ हामीले सरकार गठन गराउन पर्छ भन्ने हिसाबले गरेका हौँ। यद्यपि यसमा आर्यनजीले पनि केही जोड्न सक्नुहुन्छ। र मैले अघिल्लो सार्वजनिक सम्पत्ति संरक्षणकै विषयमा म पृथ्वीनारायण क्याम्पस देशकै एउटा ठुलो शैक्षिक धरोहरको विद्यार्थी पनि हो, त्यसलाई चाहिँ त्यहाँ पनि अब त्यहाँ विद्यार्थीहरू अब एउटा आउट अफ कन्ट्रोल भइसके पछाडि पिएनमा पनि भित्र सङ्गठनहरू छन्, लेक्चररहरू, त्यहाँको प्रोफेसरहरू सबै मान्छे पार्टीको छ, पिएन पनि जलाउनुपर्छ भनेर आएका थिए। तर त्यो दिन हामीले 3-4 होइन 5-7 घन्टा बढी बसेर पिएन क्याम्पसमा चाहिँ आगो लगाउने भनेर आएको त्यत्रो हुललाई हामीले गेटमा बसेर छेकेर त्यो समयमा चाहिँ हामी जति पिएनमा पढ्ने विद्यार्थी थियौँ, यो हामीले पढ्ने क्याम्पस हो, यो हामीले आगो लगाउन दिनु हुँदैन भनेर कम्तीमा म त्यहाँको एउटा विद्यार्थी भएको हिसाबले हामीले त्यो क्याम्पस चाहिँ जोगाएका थियौँ। त्यहाँ पनि आगो लगाउने भनेर आएको थियो। देशको राजनीतिको थलो यो, यसलाई बन्द गर्नुपर्छ। अनि उहाँले अर्को तपाईँले भनेको जेन्जीको विषयमा तपाईँहरूले धेरै कुराहरू चाहिँ बोक्नु भएको छ, धेरै एजेन्डाहरू फरक फरक समूहहरू बनेको छ भन्ने सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने पक्कै पनि एउटा नेतृत्व, सङ्गठन र ठोस विचार बिना चाहिँ यो आक्रोशको साथ गरिएको यो आन्दोलनको त्यति सहज निकास हुन्छ भन्नेमा हामी पनि विश्वास गर्दैनौँ। यद्यपि जेनजी चाहिँ सचेत छ, यो तपाईँहरूले विश्वास गर्नुपर्छ। सचेत भएरै हामीले 2 दिनमा यत्रो गर्नका लागि सम्भव भएको हो। हामी संवैधानिक कुरामा पनि सचेत छौँ, हामी ऐतिहासकालीन पाटोहरूमा पनि हामी सचेत छौँ र हामी चाहिँ अहिले वार्ताको क्रममा जोडिँदै जाँदाखेरि अहिलेलाई एक्जिस्टिङ 7वटै प्रदेशका विद्यार्थी प्रतिनिधिहरूसहित जेनजी प्रतिनिधिसहित काठमाडौँमा चाहिँ मुख्य रहेर चाहिँ जो जसले वार्तामा जानुभएको छ, हामी छिटोभन्दा छिटो उहाँहरूसँग समन्वय गरेर चाहिँ जेनजीहरूका मागहरूलाई चाहिँ एउटै बनाउनुपर्छ र कुनै पनि हालतमा वैचारिक हिसाबले पनि हामीले अग्रगामी विचार लिनुपर्छ। यहाँ धेरै पछाडि पार्ने किसिमको विचारहरू पनि आइराखेको अवस्थामा यस्तो विविधतामुक्त युक्त मुलुकमा फेरि पनि हामीले जातीयता धार्मिकताको विषयलाई आन्दोलनमा त्यो जगको आन्दोलनमा उभिएर फेरि जेनजी चाहिँ पश्चगामी विचारलाई अवलम्बन गर्यो भनेदेखि फेरि हाम्रो देश पछाडि धकिनेवाला छ। हामीले अग्रगामी सोचलाई अगाडि ल्याउने भनेर यसरी चाहिँ हामीले गरेका हौँ।
ल
मेरो चाहिँ जवाफ यति नै हो। अब गजब लाग्छ क्या मलाई, मेरो परिवारको 4जना मान्छेले जनयुद्ध लड्नुभयो, माओवादी पनि भन्नुहुन्छ मलाई होइन।
थाहा छ, त्यो थाहा छ।
अनि अर्को चाहिँ मेरो बुवा कङ्ग्रेसमा हिजोको दिनमा क्रियाशील सदस्य हुनुहुन्थ्यो र आज पनि निरन्तर हुनुहुन्छ बुवा घरमा, तर 80 वर्ष हुन लागिसक्नु भएको छ। अब बुवाको हिसाबले नेवी सङ्घले बागी पनि भन्नुहुन्छ।
जस्तो राजाबादीको अरुण गिरी थियो तपाईँको प्रचारमा होइन, अनि ज्ञानेन्द्र शाही थिए होइन, उनीहरूको प्रस्तावमा तपाईँले
अनि अबलाई चाहिँ
एकैछिन यहाँलाई उत्तर दिन दिउँ है।
अनि जस्तो कि पत्रकारज्यूले चाहिँ अहिले अझ अरूभन्दा पनि कन्सर्न चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीको विषयमा गर्नुभएको छ होइन। मैले पटक
एजेन्डा पनि त्यस्तै छ।
ठिकै छ।
पटक पटक चाहिँ सम्प्रेषण गरेको विचारमा मैले राजावादीको विषयमा म कहिल्यै पनि म राजावादी हो भनेको छैन र होइन। आज तपाईँहरू यत्रो मिडियाहरू मेरो अगाडि हुनुहुन्छ, म राजावादी होइन, म कहिल्यै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध पनि छैन। र यो कुरा उहाँले सोधे अनुसार चाहिँ अरुण गिरीज्यूको पोखरामा हो, पोखरामा छौँ, सबै पार्टीका मान्छेसँग चिनजान हुन्छ होइन, सबै पार्टीको मान्छेसँग चिनजान हुन्छ, भेटघाट हुन्छ।
होइन भन्थ्यो।
अनि त्यस पछाडि यो पार्टीको पनि हो अनि यो पार्टीको पनि हो। अनि रह्यो कुरा ज्ञानेन्द्र शाहीले तपाईँलाई पोस्ट गर्नुभएको थियो उहाँहरूको समर्थनमा, म उहाँहरूको समर्थनमा उम्मेदवार बनेको हो भन्ने कुरा के पत्रकारज्यूहरूले कुनै तरिकाले प्रमाणित गर्न सक्नुहुन्छ? अनि त्यस पछाडि मैले उठान गरेका विषयमा कहिल्यै पनि मैले राजावादीको विषय पनि उठान गरेको छैन, हिन्दू राष्ट्रको विषय पनि उठान गरेको छैन। मैले त नेपाली समाज विविधता
अनि त्यो समानुपातिक निर्वाचन प्रणाली खारेज चाहिँ राजावादीको एजेन्डा हो।
ल
अनि अर्को यो प्रत्यक्ष
एकैछिन है।
ओके यसमा
निर्वाचन पनि हो।
ल यसमा मैले भने
जब काठमाडौँको
अर्को एउटा चाहिँ पहिलो दिनको तपाईँहरूको जुन कार्यक्रम थियो होइन, यहाँबाट
ल मैले उताको उत्तर
सिटी कार्यालय पनि तपाईँ जानु भएन, विद्या ढकालजी जानु भएको एकजना मैले समातेको थिएँ उहाँलाई
सुरु भएको थियो, त्यतिखेर टाउकामा खरानी घस्ने मानिसहरूले तपाईँहरूलाई उहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँहरूलाई के गरिरहेको थियो भने प्रोटेस्ट गरिरहेको थियो क्या।
हो
उहाँलाई भनिरहेको थियो यसरी गर यसरी गर भनेर सिकाइरहेको थियो। त्यहाँ हामीले तपाईँहरू राजावादी हो भनेर उहाँलाई राजावादीले तपाईँहरूलाई चलाइरहेछ भनेर हामीले सोधिरहेको थियौँ त्यहाँ।
अगाडि अगाडि
हेर्नु।
राजावादी र राष्ट्र।
ल मैले उत्तर दिइहालेँ।
त्यसो भए तपाईँहरूले मेरो मान्छेको जलेर मृत्यु भएको उस कसले लिन्छ ल?
ल मैले उत्तर दिइहालेँ है।
आएको तपाईँहरू हो नि त।
आज दुई चारवटा शब्दहरू ल्याउने होइन, सिस्टम, प्रवृत्ति, आइडियोलोजी, यो त्यो, अनि त्यो भन्दामा दमन गर्ने। आजको जेनजी पुस्ताले बुझ्छ यो शब्दहरू एउटा दमन गर्ने शब्दको अर्थ मात्रै हो के होइन।
युज दमन भन्दा पनि
This things are nothing more than propaganda के। हामीले यो कुरा बुझ्छौँ। सिस्टम प्रवृत्ति भन्ने शब्दले हामी यहाँ हाम्रो कुराबाट अडिग भएर होइन त्यो कुराहरूमा फेरि हामी जाने छैनौँ।
म एन्सर गर्छु।
यसमा यो सिस्टम र प्रविधिको कुरा गर्नुभयो, बुझ्छौँ पनि भन्नुभयो, म आफू पनि जेनजी हो, तर हिजोको लाइभमा हेर्दाखेरि त सिस्टम प्रविधिका कुरै छुट्याउन नसके जस्तो भयो।
स्योर एकैछिन
तपाईँहरू संविधानको।
नेपाली सेना यति बेला सडकमा छ, अब कसरी हुन्छ समन्वय गरेर मिडियाहरूको सहयोगमा हामी चाहिँ काठमाडौँ जानका लागि अब तयार पनि भएका छौँ है। अब हामीसँग अन्य व्यक्ति पनि नेतृत्व गर्न चाहन्छौँ, यो बुँदामा यो कुरा थपौँ यो गरौँ भने भोलि हामी त फेरि हामी नै एब्सोल्युट अथोरिटी त होइन नि त गण्डकी प्रदेशको पोखराको है, उहाँहरूलाई पनि हामीले समावेश गर्नुपर्ने अवस्था पक्कै पनि आउँछ। त्यसलाई हामीले उहाँहरूसँग नेगोसिएसन गर्छौँ। तर यति भन्दै गर्दा समय कम छ, दुई तिनवटा रिस्कहरू छ। नेपाली सेनाले के गर्ने हो भन्ने रिस्क छ एकातर्फ, अर्कोतर्फ भनेको वैदेशिक शक्तिहरूले कसरी चलखेल गर्न सक्छ भन्ने रिस्क छ, र अर्कोतर्फ भनेको एक्जिस्टिङ पार्टीहरूले कतै यो बिचमा चाहिँ केही गरिदिई पो हाल्ने हो कि पावरलाई कतै नचाहि पो हाल्ने हो कि, हामीले जेनजीले गरेको प्रोटेस्टले सार्थकता पाउँदैन कि भन्ने डरमा हामी पनि छौँ। यसलाई मिडियाले जति सक्दो जेनजी पुस्ताको पक्षबाट तपाईँहरूले वकालत गरिदिनु भयो भने हामीले नेपालमा पक्कै पनि एउटा मुभमेन्ट ल्याउनमा केही न केही कन्ट्रिब्युट गर्न सक्छौँ। अनि हामीले केन्द्रमा जाने विषयमा छलफल पनि गरिरहेका छौँ। हामी त्यो वातावरण तयार भयो भनेदेखि केन्द्रमा जानका लागि प्रयास पनि गरेका छौँ। तर यति भन्दै गर्दा मलाई यो लोभ छैन कि म यो हुनुपर्छ, उहाँले पनि त भन्नुभएको छैन। हामीले यतिजना बस्दाखेरि हामीमा निहित स्वार्थ छ भनेदेखि हामी यो बैठकमा नबसौँ है, यो ड्राफ्टिङमा हामी नबसौँ है भनेर पहिलो हामीले त्यो अग्रिमेन्ट गरेर हामी यो ड्राफ्टिङमा गएको। त्यो कारणले गर्दा भोलि कसले नेतृत्व गर्ने, को जाने, केन्द्रमा गएर कसरी विषयलाई चाहिँ उठान गर्ने क्रममा एकीकृत गर्ने भन्ने सन्दर्भमा हामी त्यसको प्रोसेसमै छौँ। सकेसम्म हामी देशव्यापी रूपमा देशको आवश्यकतालाई चाहिँ सम्बोधन गर्न सक्ने गरी राष्ट्रमा चाहिँ राष्ट्रको राष्ट्रिय सुरक्षा, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनतालाई सम्मान गर्न सक्ने गरी सभरेन्टी सकेसम्म अहिलेलाई नेपाली सेनाले एउटा किसिमको पावर होल्ड गरेको छ। यसले गर्दा अब तपाईँ हाम्रा कति सस्पेन्सन भएका छन् ह्युमन राइट्सहरू, इन्डिभिजुअल राइट्सहरू, त्यसलाई पनि हामीले कसरी हुन्छ एड्रेस गर्ने गरी अझ कानुनको विद्यार्थीहरूले त ह्युमन राइट्स कमिसन्सहरू, इन्टरनेसनल लजहरूमा पनि, इन्टरनेसनल कमिसन्सहरूमा पनि इमेल पठाउने, त्यही पनि केही हुनसक्छ भनेर त्यसरी हामी प्रयासरत छौँ। हामी वार्ताकै क्रममा छौँ, हामी छलफलकै क्रममा छौँ, हामीले ठोस निर्णय लिइसकेका छैनौँ। हामी जति सक्छौँ ऐक्यबद्ध भएर चाहिँ जाने चाहिँ ट्राई गर्नेछौँ। हामीले हिजोको दिनमा भएको रिभोल्युसन्स, त्यसबाट पाएको अचिभमेन्टलाई नकारेको होइन क्या। म चाहिँ इतिहासलाई सम्मान गर्छु जुनसुकै पनि, चाहे त्यो नेपाली कङ्ग्रेस पार्टीले गरेको होस्, चाहे त्यो हिजोको दिनमा नेकपा एमाले पार्टीले गरेको होस्, चाहे त्यो माओवादीले गरेको होस्, चाहे अन्य जुनसुकै राजनीतिक दलले गरेको होस्, म इतिहासलाई स्वीकार्छु। तर इतिहासको व्याख्याको सन्दर्भमा पनि धेरै कुरा हुन्छन् र अघि कुरा रह्यो मुख्य कुरा के हो भने समानुपातिकको विषयमा। समानुपातिकको विषयमा तपाईँहरू सबैलाई अवगत नै छ, राज्य चलाउन दुईवटा संरचना हुन्छ, एडमिनिस्ट्रेटिभ पनि हुन्छ, पोलिटिकल पनि हुन्छ। अहिले हामीले चर्चा गरिराखेको विषय पोलिटिकल हो, यो एडमिनिस्ट्रेटिभ होइन, होइन। अब फेरि के भनेको छ भने नेपाल आफैमा एउटा सानो राष्ट्र छ। हामीसँग त पत्रकारहरूले पनि हिजोका मिडियामा हुनलाई अनलाइन खबरले पनि त्यो कुरा अघि गर्नुभयो, हाम्रो सेतो पार्टीको सरले पनि गर्नुभयो, अन्य मिडियाहरूले पनि त्यो कुरा गरिराख्नु भएको छ। हिजोको दिनमा तपाईँहरूले पनि गर्नु के अरे प्रदेशको पुनर्संरचनाको विषयमा लेख्नुहुन्थ्यो, समानुपातिक निर्वाचन प्रणाली कति उपयोगी कति हानिकारक भन्ने कुरामा लेख्नुहुन्थ्यो। तपाईँहरूको मिडियाबाट पनि हामीले सिकेका छौँ कि। अनि त्यसको प्र्याक्टिकल इम्प्लिकेसन्सको सन्दर्भमा हामी समानुपातिकताको विरोधी होइनौँ, समानुपातिकता चाहिन्छ, समावेशितालाई फाल्ने होइन। त्यसका लागि हामीले स्थानीय सरकार छ, प्रदेशको पनि पुनर्संरचनाको कुरा उठिरहेछ र सङ्घीय संरचनाको पनि विषय छ। र कुरा रह्यो सङ्घीय संरचनाको विषयमा, हामीले समानुपातिकलाई खारेज गरौँ भनेका छौँ, तर जो चाहिँ राजनीतिक दलहरू निर्वाचन आयोगमा गएर दर्ता गरेर निश्चित विधि प्रक्रिया पुरा गरेर चाहिँ निर्वाचनमा जान्छन्, त्यति बेला नै पार्टीहरूले के गर्छ भनेदेखि त्यहीँभित्र नै इन्क्लुजनलाई चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ कि। त्यो इन्क्लुजन अनिवार्य गरिसके पछाडि हाम्रो इरादा के हो भने राष्ट्र सानो छ अनि थोरै प्रतिनिधि भयो भने तापनि 77वटा जिल्ला छ, हामीलाई सङ्घीय संसद कति चाहिने हो, त्यो संसद प्रतिनिधि सभा कति मान्छेको हुनुपर्ने हो र त्यो भित्रबाट हामीले इन्क्लुजन समानुपातिकताको कुरालाई, समावेशिताको कुरालाई दलित, महिला, लैङ्गिक अल्पसङ्ख्यक, जनजाति, आदिवासी त्यो सम्पूर्ण समुदायलाई चाहिँ समावेश गर्यो भने हामीले समानुपातिकको विषयलाई चाहिँ यहाँ शब्दमा समेट्दा खारेज गरियोस् भन्ने विषयले पूर्ण रूपमा टोटल्ली क्यान्सल गरियोस् भनेको होइन कि त्यसमा चाहिँ केही चाहिँ हामीले मिलाउनु पर्ने कुराहरू छ, त्यसमा सोच्नुपर्ने कुराहरू छ। साँच्चीकै दलित चाहिँ नछुटोस्, साँच्चीकै चाहिँ जनजाति नछुटोस्, प्रतिनिधित्वविहीन नहोस् भन्ने कुरालाई चाहिँ हामीले चाहिँ जोड दिन खोजेको। अनि अर्को कुरा भनेको तपाईँले भन्नुभयो प्रोटेस्टमा देखिएको मुहारहरू होइन, तपाईँहरू चाहिँ एउटा कुनै अमुक व्यक्ति, कुनै एउटा राजावादी पार्टीको व्यक्तिसँग तपाईँहरू हुनुहुन्थ्यो या फिर राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै अमुक व्यक्तिसँग हुनुहुन्थ्यो भन्ने प्रश्न उठाउनु भएको छ। हेर्नुहोस्, हामी आन्दोलनमा जाने क्रममा हामी सँगै नेविसङ्घको साथी, नेविसङ्घमा सक्रिय राजनीति गरेको साथी पनि हुनुहुन्थ्यो। एकातर्फ अखिल, मैले नाम लिएर भन्दा अप्ठ्यारो पर्छ कि पर्दैन मलाई थाहा छैन, म नाम उच्चारण गर्न सक्छु। जेनजीको पहिलो दिनको प्रोटेस्टमा हामी चाहिँ अघिल्लो दिनमा 11 बजे होइन, हामी 9:30 10 बजे त्यो क्षेत्रमा पुगेको थियौँ। त्यो आन्दोलनमा हामी त्यहाँ मात्र होइन, म कहाँबाट कहाँ गयौँ, लगभग कति बजे सेरोफेरोमा पुगेका थियौँ, हाम्रो कहाँ कहाँ घटनाक्रम के के भएको थियो भन्ने कुरामा म डिरेक्टली फिल्डमा नै भएको कारणले गर्दा म आज यो मिडिया मार्फत भन्छु, मैले अदालतको अगाडि के पनि भने भने म एउटा कानुनको विद्यार्थी भएको नाताले गर्दा जब हामी अदालत अगाडि पुगेका थियौँ, अदालतमा चाहिँ पार्टीबाट न्यायाधीश किनेर ल्याउने व्यवस्थाले गर्दा गरिबलाई, विपन्न नागरिकलाई न्याय पनि एक्सेसिबल भएन। म आफै एउटा सम्पन्न वर्गको नागरिक होइन, पार्टीमा सम्बद्ध वकिलहरूले गर्दाखेरि, त्यो वकिलहरूको सिन्डिकेटले गर्दाखेरि, उनीहरूको कोअर्डिनेसनले गर्दाखेरि न्याय नै एक्सेसिबल छैन। अन्तिममा जाने भनेको त राज्यका दुईवटा निकायले पनि गल्ती गर्दा त न्यायालयमा हो भने मैले त्यो न्यायालयको अगाडि ठिक छ मलाई चाहिँ अदालतको अवहेलना मुद्दा लागोस्, तर म आज अदालतको विरुद्धमा पनि बोल्छु, अदालतमा हुने प्रवृत्तिको विरुद्धमा पनि बोल्छु, अदालतको विरुद्धमा नबोलौँ, त्यो प्रवृत्ति विरुद्धमा पनि बोल्छु भनेर भनेको थिएँ। प्रोटेस्टमा म दुवै दिन कति बजेबाट कहाँबाट संलग्न थिएँ, म एक्टिभ छु। तर साथीहरूले एउटा मलाई जज पनि गर्नुहुन्छ, मैले हिजोका दिनमा सामाजिक सञ्जालहरूमा धेरै कुरा राख्थेँ, तर एक महिना प्लस भयो मेरो फोन बिग्रियो, मैले त्यो फोन बनाउन साँच्चीकै नै व्यस्त भएको छु कि यति धेरै कुरा, एकातर्फ क्रिकेट छ त्यसमा टिम ओन गरेको छु, यति धेरै व्यस्त छु, मसँग एउटा ल्यापटप छ मात्रै, मेसेन्जर छ, मैले धेरै कुराहरू अहिले एउटा जेनजी पुस्ता इन्टरनेटसँग एक्सेसिबल भएको पुस्ता भए पनि एक महिना प्लस भयो म आफै पनि एउटा फोनमा अभाइलेबल छैन। त्यो कारणले गर्दा सामाजिक सञ्जालमा नदेख्दा पनि तपाईँहरूलाई यस्तो लागेको हुनसक्छ। र रह्यो कुरा पृथ्वीनारायण क्याम्पसको, पृथ्वीनारायण क्याम्पसमा बिहान जब चाहिँ पार्टीका चाहिँ सङ्गठनका चाहिँ ब्यानरहरू फालिने बेला भएको थियो, त्यसको बिहानको बैठक 10 बजे थियो, तर त्यो बैठकभन्दा अगाडि म चाहिँ कहाँ पुगेको थिएँ भनेदेखि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा दुईजना गोली लागेको व्यक्तिलाई भेट्न पुगेँ। त्यहाँ पुग्दा पुग्दै मलाई ढिला भयो। अनि त्यस पछाडि हामी मेट्रो सिटीमा घाइते हुनुभएको, हाम्रो हड्डीको उहाँको अपरेसन भयो भन्दै हुनुहुन्थ्यो, उहाँलाई भेट्न गएको थिएँ। तर त्यो सकेर जाँदै गर्दाखेरि र यताको प्रोटेस्टमा चाहिँ सुरुको दिन नगरपालिकाबाट सुरु भएको थियो, त्यो हेरेर जाँदाखेरि चाहिँ मलाई पुग्नलाई हतार भएछ। अनि त्यस पछाडि पिएनमा जाँदा ब्यानरहरू आफ्नै क्याम्पसको फाल्न भ्याइसकेछ। अनि त्यो कारणले गर्दा साँझ जब चाहिँ जेनजी प्रदेश सभा जलाएर प्रदेश सभा पछाडि चाहिँ पिएनमा पुगेको थियो, त्यो दिन हामी 5-7 घन्टा बसेर अनि त्यस पछाडि चाहिँ क्याम्पस, त्यस पछाडि म गएपछि पिएनबाट बाहिर निस्किनँ र पिएनमा चाहिँ जब गर्ल्स, त्यहाँको गर्ल्स होस्टेललाई चाहिँ बाहिर सङ्गठनहरूले थ्रेट दिइसके पछाडि चाहिँ उहाँहरूको पनि संरक्षणमा हामी साँझसम्म रहनुपर्छ, रातभरि आज चाहिँ क्याम्पस गेटमै रहनुपर्छ भनेर छलफल पनि गऱ्यौँ। त्यसमा को को हुनुहुन्थ्यो भन्ने कुरा छ। अनि त्यसरी चाहिँ हामीले पिएनमा पनि जोगाउनका लागि गेट छेक्न बसेका लागि साक्षी पनि हुनुहुन्छ, मैले यो ढाँटे भने साक्षी हुनुहुन्छ। र पिएनभित्र जो छात्रावासमा बस्नुहुन्छ, उहाँहरूको सुरक्षाको लागि र क्वार्टरमा बस्ने मान्छेको सुरक्षाको लागि हामी रातभर बस्न तयार थियौँ। तर साँझको समयमा जब म त्यहाँ फिल्डमा चाहिँ ओभरसियर इन्जिनियरिङका स्टुडेन्टहरू आउनुभएको थियो, उहाँहरू दिनभरि त्यहाँ रिसर्च आफ्नो काम गर्नुभयो। अनि त्यो सकेर जाँदै गर्दाखेरि मैले उहाँहरूलाई गाडी नपाएपछि छोडिदिन जाँदा पालिके चोकमा आउँदा गोली चलेको छ भन्ने खबर थाहा पाए पछाडि 8:30 बजे म चाहिँ त्यहाँबाट फर्किएँ। यो कारणले गर्दा प्रोटेस्टमा म मात्र होइन, यो समूह हामी प्रोटेस्टमा सँगै छौँ, प्रोटेस्टमा हामी सँगै छौँ, हामी नदेखिएको हुनसक्छ, हामी चाहिँ प्रोटेस्टमा चाहिँ सँगै छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई उ गर्न चाहेँ। र तपाईँहरूले कुरा गर्नुभएको छ, तपाईँहरूको चाहिँ तपाईँहरूलाई कसैले चलाइरहेछ, कसैले के गरिरहेछ, हाम्रो आन्दोलन हाम्रो प्रोटेस्टमा हामीसँग कुनै पनि स्वार्थ छैन। हाम्रो स्वार्थ भनेको यो राष्ट्र बनाउने कुरा हो, राष्ट्र बनाउने कुरा नै हाम्रो स्वार्थ हो है। अब राष्ट्र बनाउने कुरामा स्वार्थमा हामीलाई कसले भित्र बसेर मास्टर प्लान गर्छ भने त हिजो पनि त प्रचण्डलाई आरोप लाग्यो हो, आफू दिल्लीमा सुरक्षितपूर्वक बस्यो अनि त्यस पछाडि चाहिँ गरिब जनताका छोराछोरीलाई चाहिँ यो गरेर त्यो भनेर चाहिँ हिजो आन्दोलनमा त हरेक पात्रले त्यो एउटा उ गरेर आएको थियो नि त। नेतृत्वमा आउँदै गर्दा त अनेक प्रकारका प्रोपागान्डाहरू त बताउँदै गर्छन्। र अर्को कुरा रह्यो, तपाईँहरू जेनजीको के साँच्चीकै प्रतिनिधि हो त? हेर्नुहोस्, सामाजिक सञ्जालमा धेरैवटा ग्रुप बनेका छन्, त्यहाँ राजावादीका पनि बनेका छन्, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका पनि बनेका होलान्, अन्य कुनै पनि राजनीतिक दलका आबद्ध व्यक्तिहरूले त्यो ग्रुप बनाउने त्यहाँ गर्ने सबैलाई समेट्न अहिले सकिँदैन। हेर्नु, हामीलाई के लाग्यो, यस्तो समयमा हामी चुप लागेर बस्नु हुँदैन, हामी सबै व्यक्तिलाई समावेश गऱ्यौँ भने यति चारवटा पोइन्ट पनि हामीले 12 घन्टा लाएर लेख्यौँ, यति लेख्नलाई हामीलाई दुःख भयो, हामीले यति कुरा पनि लेख्न सकिँदैन, धेरै डायलगमा जान्छ, धेरै डिस्कोर्समा जान्छ, हामी संवाद गरौँ, निरन्तर उहाँहरूलाई सूचना दिने काम गरौँ, प्रेस मिटमा आउनका लागि चाहिँ आह्वान गरौँ भन्दा अहिले कर्फ्यू लाग्यो, त्यो कारणले उहाँहरू साँझको समयमा हामीले जति ग्रुपमा डेलिभरी गरेको थियो आउन सक्नु भएन। अब हामीले गरेको प्रतिनिधित्व, हामीले गरेको नेतृत्व चाहिँ राष्ट्रिय स्वार्थबाट प्रेरित छ। हामी कोही व्यक्तिबाट, कुनै पार्टीबाट, कुनै वैदेशिक शक्तिबाट परिचालित व्यक्ति होइनौँ र भोलिको दिनमा यदि हो भन्ने तपाईँहरूले त्यसलाई निर्क्योल या प्रश्न पार्न सक्नुहुन्छ भने त्यो दिनमा हामीलाई जुन सजाय हुन्छ हामी भोग्न तयार छौँ।